तपाईँहरू एक्सपिरियन्स हुनुहुन्छ कि नयाँ हुनुहुन्छ, Millennial or Gen Z, this podcast is for you.
Young or old. हामी मिलेनियल मम्स, म अनिता।
म रोहिती, तपाईँहरूको लागि भनेर प्यारेन्टहुड टपिक लिएर यो पडकास्टमा आएको छौँ।
आज चाहिँ it's gonna be एकदमै खतरा special episode because we have a guest all the way from Nepal. She is an entrepreneur, a business program manager, not business, program manager, AI podcaster, oh, and mom of 3-year-old baby boy.
अनि मेरो बुहारी पनि।
And she is Pratigya.
Hello, namaste.
Hello. Nice to meet you.
Hello. Nice to meet you too.
Yeah.
Hello, भाउजू।
Hello. नमस्ते।
Okay, Rohiti, let's hear it. त सुरु गर्न त।
ल हुन्छ नि त। अब प्रतिज्ञा, तिम्रो बारेमा अलिकति tell us a little bit about yourself.
Introduction. So hi, I'm Pratigya. अब फर्स्टमा स्टार्ट गर्दा त अब यो मम भनेपछि ममबाट स्टार्ट गर्नु पर्ला होइन।
Of course.
I'm a mom of a 3-year-old toddler. He just started kindergarten like 6 months back, होइन।
Oh.
अनि त्यसपछि by profession I'm a project manager. अनि त्यसपछि अहिले रिसेन्टली चाहिँ we have started this franchise coffee shop business. त्यसको म को ओनर पनि हो। I'm one of the investor. So हामी अहिले यही ठाउँमा चाहिँ बसिरहेको छ। हाम्रो आजको सेसन चाहिँ त्यही हाम्रो हिमालयन जावा एक्सप्रेस घन्टाघरमा भइरहेछ।
सो राम्रो पनि ब्याकग्राउन्ड पनि राम्रो छ होइन। अनि guys, there is matcha coffee है। मलाई चाहिँ एकदमै माचा कफी मनपर्ने भएर स्पेसल
यस,
I'm jealous,
कस्तो
matcha coffee पनि छ।
but
ल Cheers.
Cheers.
water here for me.
मिठो। उता युएसको स्टारबक्स कफी जस्तै टक्क लाएर होइन। मेरो चाहिँ फर्स्ट क्वेसन चाहिँ, तिमी अब मम पनि भयो होइन, अनि फेरि आमा बुवा त्यता मम्मी बुवा, सुमितको मम्मी बुवा पनि टेक केयर गर्छौ, तिम्रो आफ्नो मम्मीलाई पनि टेक केयर गर्छौ, ग्रान्डमालाई पनि टेक केयर गर्छौ होइन। अनि यो बिजनेस पनि चलाइरहेछ, प्लस प्रोजेक्ट म्यानेजर अल्सो तिम्रो हस्बेन्ड पनि बिजनेस चलाइरहेछ, उसलाई पनि सपोर्ट गर्छौ। लाइक कसरी गरिरहेछौ कि तिमीले यस्तो धेरै कुराहरू? म त अहिले अझै अचम्मै हुन्छ।
त्यो यस्तो हुन्छ के अरे, अब मम्मीहरूको केसमा चाहिँ, हाम्रो इनलजहरूको केसमा चाहिँ उहाँहरू अब बुवा अलिकति ओल्ड एजतिर हुनुहुन्छ, तर मम्मी स्टिल अलिकति यङ नि त। त्यही भएर उहाँलाई कन्सटेन्ट केयर चाहिँ अहिलेसम्म त्यस्तो चाहिएको छैन होइन। हामी अब सपोर्ट गर्छौँ घरमा, बिहान सँगै we have tea together होइन, अब डिनर टुगेदर गर्छौँ। अनि we also have a house help त्यसको लागि। त्यही भएर चाहिँ त्यसले गर्दा एकदम सजिलो भइरहेछ घरमा चाहिँ होइन। हामी 24 आवर घरमा बसिराख्नु परेको छैन। अनि त्यसपछि यता मेरो ममको केसमा पनि त्यही हो, मम पनि क्वाइट यङ। अब बेला बेलामा हामी गएर बाबु हामीहरू सबैजना गएर रमाइलो गर्छौँ, उ गर्छौँ होइन। तर अब त्यही time, I would say time management अनि प्रायोरिटाइज गर्ने त हो। अब बाबु अहिले त मेन प्रायोरिटी भनेको त हाम्रो बाबु नै भयो होइन। सानो छ, त्यो पनि स्कुल जान थालेर अलिकति हामीलाई 4-5 आवर्स जति चाहिँ हामीलाई हाम्रो लागि एकदमै टाइम चाहिँ भएको छ होइन। र अब यता बिजनेस यो पनि स्टार्ट गर्यो हामीले, यो हिमालयन जावा एक्सप्रेस होइन, यसलाई अलिकति टाइम दिनुपर्छ। फेरि हाम्रो त्यही प्रोजेक्ट म्यानेजमेन्ट म जुन अहिले डेटिङ एपमा चलाइरहेको छु होइन, it's been 14 months. अनि त्यसपछि त्यसलाई अलिकति टाइम दिनुपर्छ, तर त्यो अलि हल्का अटो पाइलटमा गएको भएर त्यसमा अलिक कम टाइम दिए पनि भयो। यो बिजनेसमा अलिक धेरै टाइम दिनुपर्छ होइन। सो it's like 100%मा चाहिँ कति पर्सेन्ट चाहिँ कतिलाई दिने भनेर होइन। एभ्री डे सबै कुरा गर्ने होइन कि कुन दिन कुन गर्ने, कुन दिन कति पर्सेन्ट चाहिँ केलाई प्रायोरिटाइज गर्ने। म चाहिँ अब त्यो प्रायोरिटी वाइजै गर्छु।
फलोअप चाहिँ I think space भनेको presence of mind being older people हुँदाखेरि चाहिँ अझ फ्रिली हुँदैन कि भनेको कि जस्तो हामीलाई चाहिँ जहिले पनि त्यही हुन्छ होइन रोहिती, लाइक यदि कोही ठुलो मान्छेहरू छ भने "Oh wait, I have to do this certain way" भने जस्तो।
हो, यस,
त्यो पनि एउटा वान लेयर अफ रेस्पोन्सिबिलिटी हो नि त एभ्री डे बिहानदेखि बेलुकासम्म पनि होइन।
हजुर, हो। त्यो चाहिँ एउटा त्यो चाहिँ हुन्छ एउटा होइन। अब आफू हामी दुईजना मात्रै बसेर जस्तो फ्री भएर हुन्छ नि। अब अस्ति नै हामी कोभिडको टाइममा हामी दुईजना मात्रै भएर पुरा फ्री भएर बसिरहेको थियो होइन। तर मम्मी बुवा हुँदाखेरि अलिक डिफ्रेन्ट हुन्छ घरमा इनलजहरू हुँदा। तर ह्याभिङ सेड कि हाम्रो इनलजहरू चाहिँ यति कुल हुनुहुन्छ कि, यति कुल हुनुहुन्छ कि अब हुन्छ नि एकदमै एकदम कुल, एकदम अन्डरस्ट्यान्डिङ, अनि त्यसपछि एकदम सपोर्टिभ पनि हुनुहुन्छ। जे कुरा पनि गर गर, आफूले गर्नु पनि गर, म बाबुलाई हेरिदिन्छु, जाऊ बाहिर खान जाऊ, म बाबुलाई हेरिदिन्छु होइन, जाऊ पार्टीमा जाऊ, घुम्न जाने भए ड्रेस लाएर जाऊ, यस्तो यस्तो कुराहरू सबै मम्मीहरू चाहिँ एकदम सपोर्टिभ भएर पनि त्यहाँ अब हामी सँगै बस्नलाई हुन्छ नि। अब डे टु डे अब म 7 to 7-8 years भयो त्यो घरमा बसेको होइन। सो हामीलाई त्यस्तो कुनै पनि एपिसोड छैन कि जुन बेला हामीलाई चाहिँ नि हुन्छ नि अब बोल्न नपरेको या त्यस्तो झगडा भएको यस्तो यस्तो केही पनि एपिसोडै छैन कि हाम्रो सबै अहिलेसम्म एकदम स्मुथली चलिरहेछ because of their understanding उहाँहरूको उहरू।
अफकोर्स इनलजहरू त कुलै छ, किनभने म नेवार परेँ होइन,
ए हो र?
बाहुन फ्यामिलीमा गए पनि ए हो र। एन्ड अल्सो रिसेन्टली हामीले होइन सुमेरुको लागि भनेर पार्टी गरेको, अनि मेरो इन ल र अनि पछि प्रतिज्ञा अनि मैले सबैजना हामीले हाकु पटासी लगाएको के हुन्छ नि, बाहुन भयो भने पुरा हाकु पटासी लगाएर हामी नेवारी स्टाइल गरेको।
ए हो। That's so cute.
मम्मीलाई चाहिँ नि एकदम हाको पटासी लाउन पहिलादेखि एकदम हामी लाउँ न हाको पटासी लाउन भने भनिराख्नुहुन्थ्यो कि। अनि मैले कुनै इभेन्ट त होस् न त्यस्तो हाको पटासी लाउनु किन सधैँ यसै लाउनु भनेर जस्तो भएको थियो। ठ्याक्क अस्ति त्यो इभेन्ट भयो कि एउटा, यस रमाइलो भयो।
मलाई फोटो पठा, I need to see, अब हेर्न पर्यो। सो
इनलजहरू त्यो अन्डरस्ट्यान्डिङ भयो भने एकदमै हेल्पफुल हुन्छ कि होइन?
हो, त्यो चाहिँ हो, एकदम एकदमै हो।
एकदमै या त्यो एकदमै बुझ्नु पर्, लाइक उनीहरूले they should understand हामी पनि कसरी एभ्रिथिङ म्यानेज गरिरहेको छौँ, अनि हामीले पनि अन्डरस्ट्यान्ड गर्नुपर्छ कि उहाँहरूको पनि त एक्सपेक्टेसन यत्तिकै रातारात चेन्ज भएर they're not gonna be our generation and we're not gonna be their generation, अनि we have to meet बिचमा भनेर होइन।
यस हो,
That understanding is very important family. अब हामीले चाहिँ रोहिती पनि म पनि we have in लसँग त्यस्तै चाहिँ बसेको छैन, so we don't have the experience. तर गुड जब, I think तिमीले कस्तो कुरा गरिरहेको छौ, we can learn so much,
हजुर हजुर।
like
so many people can learn so much from you होइन। गोइङ ब्याक टु त्यो फर्म हामीले जुन लाइक फर एभ्रीबडी होइन, we have a form for a guest to fill out. सबैजना फिल आउट गरेको based on that we're gonna have follow-up question, अनि त्यसैमा जान्छौँ। त्यो क्वेसन त्यो फर्म हेर्दाखेरि चाहिँ मलाई एउटा कुरा कस्तो तिमीसँग एकदमै मिलेको जस्तो फिल भएको भनेको चाहिँ, when you are pregnant, it's the attention, everybody is like, oh तिमी के गर्छौ के गर्छौ, ओ बेबी, लाइक एभ्रिथिङ होइन, अप अन्टिल बेबी सावर जस्तै पनि हामी हो नि त।
Oh yes.
अनि the minute the baby gets here, like we're not like not in a bad way, तर बच्चा जन्मिसकेपछि अफकोर्स the attention ठक्क सिफ्ट हुन्छ बेबीमा होइन। त्यसपछि हाम्रो काइन्ड सेमाई लन्लीनेस जस्तो हुन्छ। अब we go through नि त हाम्रो फिजिकल चेन्ज, मेन्टल सबै चिज गाह्रो भइरहेको हुन्छ। Not that अरूहरूले कसरी हामीलाई इग्नोर गरेको होइन, तर त्यो लन्लीनेस हुन्छ भनेर भनेको थिएँ नि। Can you talk more about it? It's like so real and I think people will be like मलाई किन यस्तो फिल भएको, why am I doing this, why am I feeling this भन्छ भने त्यस्तो मान्छेहरूको लागि तिमीसँग केही मोर इन्टु त्यसमा छ?
त्यो चाहिँ मलाई एकदम क्लियरली याद छ कि यो फिलिङ, किनभने नयाँ भर्खर 3 इयर्स भयो होइन, त्यही भएर अब त्यो प्रेग्नेन्सीको जर्नी चाहिँ बेबी सावर जेन्डर रिभिल हुन्छ नि, वा कस्तो रमाइलो सबै कुरा, अनि सबैले माया गर्ने, यता खाना बोलाउने उता खाना बोलाउने, गिफ्ट्सहरू दिने होइन, अनि त्यसपछि बच्चाहरू त्यो मलाई विश्वास लाग्दैन थियो कि त्यस्तो कसैलाई पोस्टपार्टम ब्लुज, पोस्टपार्टम डिप्रेसनहरू हुन्छ भनेर कुरा गर्छन् मान्छेहरूले।
Oh, depression. अँ,
मलाई पहिला चाहिँ मलाई कहिले पनि अब त्यस्तो पहिला नभएको भएर होला त्यस्तो पनि हुन्छ र त्यो त आफ्नो माइन्डलाई अब हुन्छ कसरी हामीले लिने त्यस्तो पो होला त जस्तो लाग्थ्यो।
उम्,
अनि बट the minute हुन्छ नि त्यो हस्पिटलमा म आफू एकदमै त्यो सिजेरियन जुन गर्यो, गरेपछि त्यसको 24 आवर्स मलाई एकदम गाह्रो भयो त्यो घाउले गरेर होइन, अनि बच्चालाई पनि हेर्न सकिरहेको थिएन।
उम्, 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 उम्,
त्यसपछि अब घर आउँदाखेरि गर्दाखेरि त म त कस्तो डिफ्रेन्ट फिल भएको के हुन्छ नि, म त्यो हुन्छ नि अब बच्चा आयो सबै अटेन्सन बच्चामा छ, अब हामीलाई पनि माया त सबैले गरेर हुन्छ, अब यो खाऊ त्यो खाऊ, काम त कसैले
अँ,
Yeah.
गराउँदैन होइन, तर त्यही पनि त्यो मनमा आफ्नो भित्रबाट नै नरमाइलो फिलिङहरू एउटा चाहिँ आइरहेको रहेछ कि, नराम्रो फिलिङहरू आउने।
उम्, उम्,
अनि त्यसपछि आफ्नो ममको धेरै याद आउने होइन, अब ममले अलिक धेरै केयर, अब आफ्नो मम भएर आफ्नो ममको याद आयो कि के हो हुनसक्छ होइन।
उम्, हो, अँ,
अनि त्यसपछि बच्चालाई केयर भयो जस्तो भने आफ्नो अब मिल्क प्रडक्सनमा प्रब्लम भइरहेको थियो मलाई पनि सुरुदेखि नै होइन, सुरुदेखि फर्मुलाहरू खुवायो, अनि त्यो चाहिँ आफूलाई फर्स्ट भएर नलेज पनि नभएर पनि होला।
उम्,
अनि त्यसपछि कन्सटेन्टली दिमागमा नै बच्चालाई मैले दुधै खुवाएको छैन, दुध खुवाए पनि अब उसले खान मानिरहेको छैन, अरू मैले पम्प गरेर बोतलमा खुवाइरहेको छु होइन, अनि त्यसपछि बोतलमा खुवाइरहेको छु, ला अब उसको 2 घन्टाको फेरि खाने बेला हो, मैले कसरी मिल्क प्रड्युस गर्ने, त्यस्तो टाइपको फिलिङहरू त्यो दुधले चाहिँ मलाई एकदम गाह्रो भयो कि, किनभने मजाले दुध अब मान्छेहरू आयो, भिजिटर्सहरू आयो होइन, अनि ए तिम्रो त यस्तो दुध आएर नि पुग्छ त, यति दुधले त कहाँ पुग्छ भनेर त्यस्तो त्यस्तो कुराहरू नि क्या।
उम्, अँ, हो, उम्, हो,
अनि फर्मुलाको बट्टा देखायो भने सरी फर्मुलाको बट्टा देखायो भने ओहो, आमाको दुध पो खुवाउनुपर्छ, कहाँ फर्मुला खुवाइरहेको बच्चालाई भन्यो, अब कहाँबाट बच्चालाई पेट त भर्नु पऱ्यो नि, रुवाएर छोड्ने कुरा भएन होइन। अनि त्यसपछि छ एकदम छ।
नेपालमा त्यो चाहिँ अझ धेरै प्रेसर हुन्छ होला, because अलि धेरै मान्छेहरू हुन्छ, धेरै एल्डरहरू पनि हुन्छ, अनि they feel so entitled, अनि they just तिमीले भने जस्तो अन्डरस्ट्यान्डै गर्दैन होला कि प्रेग्नेन्सी ब्लुज भइरहेछ, उसलाई आफ्नै कुरा आफ्नै गाह्रो भइरहेछ, आफूलाई who am I भने जस्तै भइरहेको बेलामा झनै यो भएन त्यो भएन यो किन गरेर, yeah I can only imagine
हो, यस्तो खाऊ उस्तो खाऊ, ज्वानोको झोल खाऊ, अब खाऊ खाऊ खायो भने मात्रै दुध आउँछ, तिमीले खाएकै छैन कसरी दुध आउँछ, यस्तो टाइपको हुन्छ नि।
हो।
अब त्यस्तो त्यस्तो कुराहरू होइन, अब आफूलाई मन नलागी नलागी पनि खानुपर्ने, अब केयरिङ पनि छ त्यहाँ, यता अब तेल मसाजहरू भयो यताउति, त्यो रमाइलो पार्ट पनि छ होइन। तर कन्सटेन्टली त्यो मिल्कले गरेर चाहिँ मिल्क प्रडक्सन र त्यो कुराले गर्दाखेरि चाहिँ नि अलिकति धेरै नै मलाई उ भयो। अनि त्यसरी चाहिँ आफ्नो माइन्डमै अब कन्सटेन्टली त्यो हुन्छ नि कस्तो कस्तो अलिक मम गिल्ट जस्तो, अलिकति दिक्क लागे जस्तो, नराम्रो लागे जस्तो फिलिङहरू आइराख्ने, रमाइलो नलागे जस्तो के।
मम गिल्ट। ओ।
अब सबैजना आफ्नो लाइफमा मुभ अन हुन्छ, म त यहीँ बस्छु, म चाहिँ यहीँ बसिरहनुपर्छ, अब मैले जे गर्दाखेरि कसैलाई सोधेर गर्नुपर्ने हो कि हुन्छ नि, सुत्केरी हो तिमी त माथि नजाऊ, सुत्केरी हो तिमी त टाउको नछोपी कहीँ नहिँड भनेर त्यस्तो टाइपको हुन्छ नि। म त केही ल मैले त अब कसैलाई नसोधी म केही गर्नै मिल्दैन कि क्या हो जस्तो कस्तो कस्तो फिलिङ्सहरू हुने होइन।
है।
अनि त्यसपछि त्यही हो सबै अब फर्स्ट टाइममा मान्छेहरू सबैलाई नि फ्रेस हुन्छ फिलिङ फ्रेस, किनभने अरूले भने मान्न पनि पऱ्यो आफूभन्दा एल्डरले भने, किनभने उहाँहरूले सबै एक्सपिरियन्स गरेको कुरा हो होइन। बट अब एकचोटि भइसकेपछि चाहिँ आफूलाई थाहा हुँदो रहेछ, ए त्यस्तो पनि होइन रहेछ होइन, we can handle it, हामीले ह्यान्डल गर्न सक्छौँ मजाले, हामीले यही खानु पर्ने त्यही खाने, घिउ धेरै खानु पर्ने, घिउ धेरै खाएर मेरो वेट गेन पनि धेरै भयो कि होइन। अनि त्यसपछि अब त्यो त्यस्तो घिउ धेरै खानुपर्ने पनि होइन। अब जस्तो अमेरिकाहरूमा हजुरहरूले पनि सबैले एक्सपिरियन्स गरेको कुरा त हो नि, तर तपाईँहरूले त्यही त गर्नु भएन नि त, घिउ धेरै खाने अब होइन, अब ज्वानो झोल खाने त्यस्तो खाएर बस्नुभयो त, अब त्यस्तो खानु भएन होइन।
ओ, त्यही त। हो। त्यस्तो छैन। हो। अनि अर्को एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने, उसले राम्रो टपिक के ल्यायो भने हर्मोन्स के हुन्छ नि, प्रेग्नेन्सी हुँदाखेरि हाम्रो हर्मोन्स चाहिँ हाम्रो इमोसन चाहिँ एकदमै हुन्छ नि, एकदमै स्याड हुने, राइट अवे एङ्ग्री हुने, त्यो हर्मोन्सले नै हाम्रो इमोसन एफेक्ट गर्छ होइन।
हो।
एन्ड सेकेन्ड थिङ तिमीले ब्रड अप रियली, अनि हाम्रो अर्को नेक्स्ट एपिसोड चाहिँ एउटा राम्रो एपिसोड चाहिँ ब्रेस्ट फिडिङको बारेमै कुरा गरेको छ। अनि तिमीले के कुरा मैले जति यो त मेरो मलाई पनि त्यस्तो भएको थियो नि त होइन। अनि मैले चाहिँ धेरै रिसर्च गरेको थिएँ कि, अनि एउटा कुरा चाहिँ के भनेको छ भने रिसर्चले चाहिँ कोही मान्छे चाहिँ अन्डर प्रड्युसरै हुन्छ अरे के, हुन्छ नि, जे तिमीले जे गरे पनि अन्डर प्रड्युसै गर्छ अरे होइन।
ए होला,
कोही मान्छे चाहिँ ओभर, हामी सबैजना तिनैजना होइन अन्डर प्रड्युसर हुन्छ, अनि ओभर प्रड्युसर पनि हुन्छ अरे कि।
ए म त्यही हो त्यस्तै।
ओभर प्रड्युसरलाई चाहिँ फेरि धेरै भएर पुरा त्यस्तो it has nothing to do with हुन्छ नि तिमीले दुध खाए कि तिमीले ज्वानो पानी खाए कि खाएन।
हो भने मिल्क फ्रिज गर्नुपर्ने, डोनेट गर्नुपर्ने पनि हुँदो रहेछ कि मान्छेहरूको। ज्वानोको झोल खायो कि खाएन? यस, ज्वानोको झोल एकदम most important नेपालमा।
I made that for Rohiti.
It has nothing to do with that. त्यो हामी पर्सनली होइन, एज अ इन्डिभिजुअल हामी अन्डर प्रड्युसर हो कि ओभर प्रड्युसर हो कि फोर इनफ त्यो हुन्छ नि, त्यो नेचुरली नै त्यस्तो हुन्छ ल, तरिका हुन्छ होइन, तर त्यो ज्वानोको झोलले चाहिँ हुँदैन होइन।
ए ओके,
अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने हाम्रो पडकास्टमा यदि मम्मी या एल्डरहरूले भनिरहेको छ भने चाहिँ के भन्छु भने इन्टेन्ट होइन, तपाईँको इन्टेन्ट राम्रो छ, ज्वानोको झोल खाऊ भनिरहेको छ, तर रिसिभरले कसरी रिसिभ गरिरहेको छ होइन।
हुँदैन हुँदैन।
ल ज्वानोको झोल खाऊ भनेर हुन्छ, तर मैले चाहिँ कसरी रिसिभ गरेको छ भने ओ यो तिमीले मलाई नराम्रो मान्छे भनिरहेको छौ, मैले राम्रोसँग खाइरहेको छैन, त्यही भएर हामीले चाहिँ मम गिल्ट लिन, रिसिभरले मम गिल्ट गरेर हुन्छ नि त होइन। त्यही भएर एकदमै केयरफुल हुनुपर्छ कि हामीले पनि एज अ मम मेरो साथीलाई भेट्यो अरे, ऊ प्रेग्नेन्ट छ भने हो मैले चाहिँ राम्रो इन्टेन्टले ए ज्वानोको झोल खाऊ, या लाइक मैले लास्ट टाइमको पडकास्टमा चाहिँ अब हुन्छ नि एक्सक्लुसिभ पम्पिङ गर्नुपर्छ, यो गर्नुपर्छ भनेर हाम्रो इन्टेन्ट राम्रो भए पनि रिसिभरको हर्मोन्सले गर्दा उनीहरूको मेन्टल स्टेट कस्तो छ होइन, रिसिभ गर्न चाहिन्छ कि चाहिँदैन, त्यो चाहिँ एकदमै केयरफुल हुनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
हो हो, त्यो चाहिँ हो।
म एकदम कम्प्यासनेट भएर भनिहालेको कि मैले चाहिँ यो कुरा।
मसँग चाहिँ एउटा फलोअप क्वेसन छ त्यसमा होइन।
एनिवे।
I know हामी यसमा एकदमै लामो कुरा गरिसकेको छौँ, तैपनि one last question, very curious होइन। म चाहिँ यहाँ चाहिँ आफ्टर बच्चा भएको 6 विक्स पछि हामी डक्टरकोमा जान्छौँ, अनि त्यतिखेर चाहिँ डक्टरकोमा सोध्छ क्या हामीलाई, हामी डिप्रेसनमा छ कि, त्यो प्रेग्नेन्सी ब्लुजहरू सबै डायग्नोस गर्नलाई क्वेसनेयरै जस्तो हुन्छ।
ए
अनि that's when they know अनि we know where we are भनेर, अनि we feel like okay this is not just me, it's a phase of my life, बच्चा जन्मेको भएर यस्तो भएको भन्ने त्यो अस्योरेन्स हुन्छ। त्यही भएर हामीलाई गाह्रो त अफकोर्स हुन्छ होइन, तर जसले गो थ्रु गर्यो त्यसले फिल गर्दा गाह्रो हुन्छ, तर एटलिस्ट we know कि it's not मेरो जिन्दगीभरि यही हो, this is who I am होइन कि it's a phase of my life भने होइन। सो नेपालमा त्यस्तो केही हुन्छ बच्चा जन्मेपछि तिम्रो पर्सनल हेल्थको लागि चाहिँ?
म त फर्स्ट टाइम सुनिरहेको छु त्यो कुरा।
ए हो र? Oh my goodness.
First time हाम्रो यस्तो अब मलाई थाहै छैन त्यस्तो। मैले त आफै गुगल सर्च गरेर हुन्छ नि, म आफै एङ्जाइटी अब यस्तो पोस्टपार्टम ब्लुजहरू हुन्छ र जस्तो लाग्ने मान्छेलाई नै आफूलाई भएर चाहिँ मैले आफै सर्च गरेर हेरेको कि मलाई किन यस्तो फिल भइरहेछ, म किन मेरो हस्बेन्ड बाहिर साथीहरूसँग जाँदा मलाई यस्तो रिस उठिरहेछ, ओ ल म चाहिँ बच्चा हेरेर बस्ने, ऊ चाहिँ पुरा मस्ती गरेर बसिरहेछ साथीहरूसँग, यति टु सुन होइन, उसको लाइफ चाहिँ मुभ अन भइसक्यो, म चाहिँ यहीँ बसिरहेको छु भनेर अब किन मलाई यस्तो रिस उठिरहेछ हुन्छ नि। अब मान्छेहरूले ए ल बच्चालाई दुध खुवाऊ यताउता, मलाई किन नराम्रो फिल भइरहेछ या रिस उठिरहेछ या गिल्ट भइरहेछ, यस्तो त गर्दाखेरि मैले सर्च गरेर हेरेँ थाहा पाएको हो। त्यस्तो हाम्रोमा अहिले छ, मेबी ठुल्ठुलो हस्पिटलहरूमा छ कि मैले चाहिँ त्यो सर्भिस पाइनँ, मलाई थाहा पनि थिएन त्यस्तो कुरा।
Oh wow. Wow. त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट।
इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट हो।
मलाई त मम्मीले नै छक्क परेको के हुन्छ नि, मलाई त पुरा एभ्री डे नर्सले फोन गर्ने कि ओ होइन तिमीलाई कस्तो छ, तिम्रो बच्चालाई कस्तो छ, तिम्रो डिप्रेसन कस्तो छ, एङ्जाइटी भइरहेको छ कि छैन, तिमीलाई सोसल वर्कर चाहिन्छ कि चाहिँदैन।
ए नाइस है।
मलाई त सोसल वर्करले फोन गरेर 1 घन्टा वान्स अ विक होइन काउन्सिलिङ पनि दिन्थ्यो कि हुन्छ नि।
ए
त्यो चाहिँ अब नेपालमा पनि लिएर आउनु एकदमै इम्पोर्टेन्ट।
ब्रेस्ट फिड गर्दाखेरि पनि they will actually come to घरै, अनि घरै आएर ब्रेस्ट फिड गर्नलाई पनि if they want help they will help you.
त्यो त एकदम इम्पोर्टेन्ट हो।
फेरि यस्तो भयो यहाँ चाहिँ बेसिकली उनीहरू हेर्दाखेरि just there is two person or even sometime एउटा पर्सन होइन, मम आफैले जन्माएर there is no body पनि हुनसक्छ अर जस्ट अ कपलले मात्रै, त्यही भएर पनि you need a help भनेर पनि आउने होला।
हो
तर या there are helps चाहियो भने त्यस्तो बेलामा चाहिँ that's a good thing.
हो, त्यो हाम्रोमा चाहिँ अब अरू सबै कुराले नै त्यो कुरालाई एकदम सप्रेस गरेर हुन्छ, यो कुरा बाहिरै निस्किँदैन कि।
हो
अब डिप्रेसन एङ्जाइटी भन्ने कुरा त अब बल्ल बल्ल मान्छेहरूलाई पोस्टपार्टम पछिको, ए पोस्टपार्टम बच्चा पाएपछि यस्तो हुँदो रहेछ मान्छेहरूलाई भन्ने अलिअलि थाहा हुन थाल्यो होइन।
हो।
नभए त अब मान्छेहरूले त्यो अब यस्तो काउन्सिलिङ यताउति भन्दा पनि अब फ्यामिलीकै कुराहरू, यो खाऊ त्यो खाऊ, यो नगर त्यो नगर, राम्रो सोच, खानेकुरा नै हो, खाएरै हुन्छ कि, खाएर इमोसन्स
के राम्रो सोच।
खाएर सबै नि।
कन्ट्रोल हुन्छ हाम्रो।
नाइस वान, खाएर इमोसन कन्ट्रोल हुने भए त I think like म त मेरो काम त हुँदै हुँदैन थियो होला।
हो।
म त मेरो त हुन्छ नि, म त काउन्सिलिङ त काउन्सिलर कामै गर्नु नपर्ने हुन्थ्यो होला, खाएर इमोसन कन्ट्रोल हुने भए त होइन।
त नेपाल गएर गर्छ स्मृति, don't worry.
तर
त्यो चाहिँ राम्रो हुन्थ्यो, यहाँ नेपालमा भएको भए एकदम राम्रो हुन्थ्यो। त्यो भएर त्यो कति मान्छेले हुन्छ नि राम्रो फिल हुन्थ्यो नि त आफूलाई, यो फेज हो, it will pass after certain months होइन, इयर, कसैलाई के हुन्छ नि अब जस्ट नाइस राम्रो हुन्छ यहाँ भयो भने।
2 years हुन्छ अरे रोहिती, तेरो जस्तै रिसर्चमा this is my first research for the pod होला।
अनि अर्को कुरा चाहिँ मलाई
2 इयर्स हुन्छ अरे पोस्टपार्टमको त्यो ब्लुजहरू हामीसँग चाहिँ हुने भनेर हामी पोस्टपार्टममा
ओके अलराइट।
ओ हो,
निस्किनलाई चाहिँ एक्चुअल चाहिँ 2 इयर्स हुन्छ अरे। अनि एकाश जस्ट मेरो छोरा, सानो छोरा चाहिँ जनवरीमा 2 इयर्स भयो भने अब I don't have no excuse भन्छ कि